नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। धनु राशिका लागि, धनु राशिका साथीका लागि यो 2081 सालको साउन महिनामा एक महिनाभरि तपाईँको राशि धनुबाट अष्टम स्थानमा बस्ने सूर्य, कर्कट राशिमा सूर्य रहन्छन् र त्यहाँ बस्ने सूर्यले रोगार्ति भयम भन्छ। रोग लाग्ने डर, ला मलाई त रोग पो लाग्छ कि क्या हो, ठुलो रोग लाग्यो कि क्या हो, यता दुख्दैछ उता दुख्दैछ, झमझमाउँदैछ वा के हुँदैछ, खाना रुच्दै छैन अथवा निद्रा लाग्दै छैन, हुन्छ नि, ठुलो रोग लाग्न सक्ने सम्भावनाको डर यसरी बताउँछ सूर्य ग्रहले। यसो भइसकेपछि तपाईँको आभा शक्ति, औरा शक्ति, अरू मान्छेले पत्याउने कि नपत्याउने, यसो हेर्दाखेरि नौरो जस्तो के हो, बिरामी हो भन्छन् मान्छेले। आफन्त, इष्टमित्र, नातागोता वा अफिसमा निन्द्रा परेन कि क्या हो, के टेन्सन छ कि क्या हो, धेरै मान्छेले यसरी सोध्छन्। त्यसपछि तपाईँलाई पत्याउँदै छैनन् तपाईँको काम कारवाही, व्यापार व्यवसाय जे होस्, हेर्दैखेरि कमजोर कमजोर देखिन्छ। यो भएका कारणले गर्दा यस्तो नहोस् हुनका लागि तपाईँले खानपानमा ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो, लुगाफाटो लगाउँदा ओर्दा दारी कपाल काट्ने अथवा होइन चटक्क पर्ने नपर्ने हुन्छ नि, पत्याउँदैन मान्छेले, हेर्दै पत्याउँदैन। त्यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक ध्यान दिनुहोला। आफ्नो पेसा व्यवसायसँग जोडेर त्योसँग जोडिएको कपडा, रङ व्यवस्थापन गर्नु राम्रो हुन्छ। सँगसँगै रातो वस्तु, रातो हुर्कने बढ्ने हुन्छ नि, यस्तो चिजलाई हुर्काउने बढाउने, रातो फुल रोप्ने, त्यसको सेवा सुश्रुवा गर्ने अथवा भगवानलाई चढाउने हुन्छ नि, गर्नुभयो भने दोषबाट बच्न सक्नुहुनेछ। र सूर्यग्रहको दोषबाट बच्नका लागि सूर्यग्रहको मन्त्र पनि पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्र पनि तपाईका लागि राम्रो हुन्छ भने अर्को कुरा रहेको छ मङ्गल ग्रह। तपाईको राशि धनु राशिबाट षष्ठ स्थान छैटौँ कोठामा गएर बसेर मङ्गल ग्रहले सुखार्थ लाभ भन्दैछन्। सुख पनि हुने, अर्थ लाभ, रुपैयाँ पैसाको नाफा हुने भन्ने अर्थमा छैटौँ ठाउँमा बसेका छन्। मङ्गल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने दाजुभाइ दिदीबहिनी कारक ग्रह हो यो। त्यसो भएपछि दाजुभाइ दिदीबहिनीका माध्यमबाट सुख हुन्छ, अर्थ लाभ हुन्छ, नाफा हुन्छ भन्ने कुरा एउटा गर्यो। अर्को स्थानगत हिसाबले हेर्ने हो भने यो बसेको ठाउँ जुन छ नि, त्यो ठाउँ चाहिँ यसरी सुखार्थ लाभ भन्ने चाहिँ मावलमा गएर बसेको छ, मावली पक्षसँग जोडिएर। मावली पक्षले पनि तपाईँलाई साथ, सहयोग, समर्थन, परामर्श, लगानी केही न केही गर्नुहुन्छ। त्यसो भएपछि मावली पक्षसँग पनि तपाईँले त्यो चिजहरू लिने प्रयास गर्ने, साथ सहयोग लिने प्रयास गर्ने है। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गल ग्रहको क्षेत्रगत हिसाबमा हेर्ने हो भने, पेसागत दृष्टिकोणले हेर्ने हो भने आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, मेडिकल साइन्सको कुनै पनि उत्पादन होस्, बिक्री वितरण होस्, औषधिहरू वा त्यसमा सर्जरी सेक्टर होस्, जे होस्, औषधि उपचारसँग जोडिएको सबै क्षेत्रको जागिर होस्, व्यापार होस्, जे होस्, राम्रो हुन्छ, सुख हुन्छ, अर्थ लाभ हुन्छ भन्दैछ शास्त्रले तपाईँलाई यो महिनामा। फेरि मङ्गल ग्रहको व्यापार व्यवसायलाई जोडेर हेर्ने हो भने मङ्गल ग्रहको व्यापार व्यवसायमा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा जुन चिज पृथ्वीमा छ नि, यो भएको चिजको व्यापार व्यवसाय तपाईँलाई राम्रो हुन्छ। यो महिनामा व्यापार गर्दै हुनुहुन्छ राम्रो हुन्छ, सुरुवात गर्न खोज्दै हुनुहुन्छ राम्रो हुन्छ। र मङ्गल ग्रहको शिक्षासँग जोडेर हेर्ने हो भने यो चिकित्सा क्षेत्रको शिक्षा र सँगसँगै यही मङ्गल ग्रहसँग जोडिएको व्यापार व्यवसाय अन्तर्गतमा वा होटल, रेस्टुरेन्ट यीसँग जोडिएर पनि राम्रा हुन्छन्। र सँगसँगै मङ्गल ग्रहले यसरी सकारात्मक बनाइसकेपछि तपाईँका लागि सुखार्थ लाभ भनेपछि स्वामित्व ग्रहणका दृष्टिकोणले पनि विदेश भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह हो। वैदेशिक यात्रा, विदेशबाट अर्को देशको यात्रामा पनि यो मङ्गल ग्रहले सुखार्थ लाभ भनेको छ। र सँगसँगै विद्या, नयाँ विद्या लिने, नयाँ तालिम लिने, गर्व राख्ने कुराहरूको मालिक ग्रह पनि स्वामित्व ग्रहणका दृष्टिकोणले मङ्गल ग्रह भएपछि सन्तानका पक्षबाट पनि, सन्तानका दृष्टिकोणले सन्तानका लागि पनि तपाईँले विशेष लगानी, परामर्श लिने दिने गर्न सक्नुहुन्छ। सन्तानबाट वा सन्तानलाई पनि तपाईँले केही विशेष गर्न सक्नुहुन्छ मङ्गल ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा। काका, बडीबा, फुपूहरूसँग पनि तपाईँले साथ सहयोग लिन सक्नुहुन्छ मङ्गल ग्रहले सुखार्थ लाभ भनेका कारणले गर्दा। र सँगसँगै बुध ग्रह रहन्छन् यो महिनामा स्थान परिवर्तन गर्छन् र वक्री भएर फेरि पुरानो ठाउँमा आउँछन्। 5 गतेसम्म कर्कट राशिमा र 23 गतेदेखि फेरि वक्री भएर कर्कट राशिमै आउँछन्। र यो कर्कट राशि चाहिँ तपाईँको धनु राशिबाट अष्टम स्थानमा बस्ने ग्रह हो र ग्रह गोचरीय अवस्थामा अन्य कुनै पनि ग्रह अष्टम स्थानमा बस्नु राम्रो मानिँदैन, तर बुध ग्रह चाहिँ यो अष्टम स्थानमा आएर बस्नु विशेष राम्रो मानिन्छ। अपवादको रूपमा अन्नादि लाभ भन्छ, अन्न आदि लाभ भन्छ। अब अन्नादि लाभ भन्ने शब्दले अन्न, अनाज, फलेको चिज, उम्रेको चिज हैन, पृथ्वीमा उम्रेका जुन जुन हुन्छ नि जति पनि चिज, धान, चामल, गहुँ, अलैँची, अम्लिसो, अदुवा, यस्ताका व्यापार व्यवसाय वा यसैलाई पकाएर होटल रेस्टुरेन्टसँग जोडिएको वा नर्सरी पेसा वा वनस्पति हुन्छ नि, यी सबै काम कारवाही व्यापार व्यवसाय सबैमा राम्रो हुन्छ तपाईँको यो महिनामा 5 गतेसम्म। 6 गतेदेखि विशेष राम्रो भयो भने यही बेलामा पारेर तपाईँले यो क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। नयाँ ब्रान्चेसहरू खोल्नुपर्नेछ भने खोल्न सक्नुहुन्छ वा कुनै तालिमहरू लिनुपर्नेछ भने यही बेलामा तपाईँले तालिमहरू लिन सक्नुहुन्छ। कृषिसँग जोडिएको यावत विषयको तालिम लिन सक्नुहुन्छ। अनि सँगसँगै यो बुध ग्रह चाहिँ कारकत्वका आधारमा हेर्ने हो भने वाणीको, बोलीको कारक ग्रह भएका कारणले गर्दा बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, परामर्श दिने लिने काम वा अन्तर्वार्ता दिने काम, आफूले कतैलाई गएर बोलेर अन्तर्वार्ता दिने काम वा बोलेर प्रस्ताव राख्नुपर्छ कसैलाई केही, ल न विवाह गरौँ, प्रेम प्रसङ्गमा प्रवेश गरौँ अथवा यात्रा गरौँ हुन्छ नि, बोलेर कसैलाई प्रस्ताव राख्नुपर्छ भने तपाईँले 5 गतेसम्म वा साउन महिनाको 23 गतेदेखि बोलेर प्रस्ताव राख्नुभयो भने वाणीको कारक ग्रह बुध ग्रह सकारात्मक भएका बेलामा तपाईँले बोलेको ट्याक्क सुन्ने मान्छेले ठिक कुरा गरे हो यिनीले त ठिक पो भनिन् त हो, ओहो राम्रो कुरा गरिन् हो, ठिक छ, ओके डन हुन्छ नि। अब कसरी भन्ने हो, त्यो स्वीकृत हुन्छ। तपाईँले जहाँ प्रस्ताव राख्नुहुन्छ त्यो बेलामा तपाईँले बोलेर राखेको कुरामा स्वीकृत हुन्छ, अन्तर्वार्ताहरू पास हुन सक्नुहुन्छ त्यो बेलामा पार्नुभयो भने साउन महिनाको 5 गतेसम्म वा 23 गतेदेखि। अनि सँगसँगै 6 गतेदेखि 22 गतेसम्म चाहिँ बुध ग्रह सिंह राशिमा जानेछन्। सिंह राशिमा गएपछि तपाईँको राशि धनु राशिबाट भाग्यस्थान नवम स्थानमा पुग्ने भएर रोग भयम धननाश, रोगको डर, धनको नाश हुन सक्छ। अरे के के कुरामा नाश हुन्छ? बुध ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने स्वास्थ्यमा छालासँग सम्बन्धित कुरामा, घाँटी, बोली, स्वर यन्त्रसँग जोडिएर हुन्छ नि कुरामा धनको नाश हुन्छ, रोगको डर हुन्छ। यो कुराकानी विचार गर्नु पर्यो। फेरि दृष्टि सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने बुध ग्रह 5 गतेसम्म र 23 गतेदेखि चाहिँ यिनले दृष्टि राख्दैछन् द्वितीय स्थानमा, पूर्ण दृष्टि हुन्छ। पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः, यसरी बताउँछ। सबै ग्रहले सातौं कोठामा हेर्दछन् भन्ने अर्थमा दृष्टि सम्बन्धले द्वितीय स्थान, धनस्थान, पैतृक सम्पत्ति किन्नु छ, बेच्नु छ, अंशबन्डा गर्नु छ वा साटफेर गर्नु छ वा पैतृक सम्पत्तिमा केही सेवा सुश्रुवा बोट बिरुवा लगाउनु छ वा केही पैतृक सम्पत्ति पिता पुर्खाबाट आएको सम्पत्तिमा तपाईँले कुनै पनि काम कारवाही गर्नुपर्छ भने 5 गतेसम्म र 23 गतेभन्दा उता गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अब स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो ग्रह चाहिँ बुवाको कोठाको स्वामित्व ग्रहण बुध ग्रहले गर्छ। अनि श्रीमती, श्रीमान, प्रेमी, प्रेमिकाको कोठाको मालिक ग्रह वा साझेदारी बिजनेस छ तपाईँको, पार्टनरसिपमा कुनै बिजनेस छ भने यो सप्तम स्थानको स्वामी ग्रह बुध ग्रह चाहिँ 5 गतेसम्म र 23 गतेदेखि सकारात्मक भएका कारणले गर्दा कि त बुवालाई, श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, पार्टनरसिपलाई, पार्टनरलाई केही प्रस्ताव राख्नुपर्छ। अब यसरी काम गरौँ, उसरी गरौँ, लगानी चाहियो, यता जाउँ उता जाउँ, जे गरौँ जे गरौँ, त्यो बेलामा तपाईँले प्रस्ताव राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। फेरि शुक्र ग्रह चाहिँ के रहन्छन् भने 15 गतेसम्म अष्टम स्थानमा बस्छन् र विपत्ति धनक्षय भन्छन् भने 16 गतेदेखि भाग्यस्थानमा सरेर आउँछन् सिंह राशिमा। तपाईँको राशिबाट भाग्यस्थान हुन्छ, त्यहाँ सुखम लाभ भन्छन्। यसो भएपछि शुक्रसँग जोडिएका यावत काम कारवाही, व्यापार व्यवसाय, नाता सबैसँग चाहिँ 16 गतेदेखि बढी मात्रामा राम्रो देखियो। अब कुराकानी बुझ्नुपर्ने कुरा के छ भने शुक्र ग्रह नराम्रो हुँदाखेरि तपाईँले विलासिताका काम कारवाही, व्यापार व्यवसाय, लत्ता कपडाका काम कारवाहीमा, तरल पदार्थको काममा, पर्फ्युममा, लिक्वर सपमा हुन्छ नि घाटा बिहोर्नु पर्ने हुन्छ कि भन्ने सङ्केत गर्दछ। श्रीमान श्रीमतीमा वाद विवाद हुन्छ कि भन्ने सङ्केत गर्दछ। शुक्र ग्रह नकारात्मक भएका कारणले गर्दा अब मात्रात्मक हिसाबमा अघि बुध ग्रहले राम्रो भन्दै थिए, तर 23 गतेभन्दा पछाडि बुधले पनि राम्रो भने शुक्रले पनि राम्रो भन्यो, बढी मात्रामा राम्रो भयो। फेरि त्यो त बढी र कम भन्ने त हुन्छ, सबै कुरामा हुन्छ हैन। त्यसो भएका कारणले गर्दा तपाईँका लागि शुक्र ग्रहले राम्रो भनेको 16 गतेदेखि छन्। शुक्र ग्रहका यावत कामहरूमा है, रात्रिकालीन काममा, स्त्री प्राधान्य काममा, विवाहको प्रेम प्रसङ्गको काममा निर्णय लिनुपर्नेछ, भन्नुपर्नेछ भने पनि 16 गतेभन्दा पछाडि चाहिँ सुखम लाभ भन्ने अर्थमा तपाईँलाई राम्रो हुन्छ। फेरि 16 गतेभन्दा पछाडि चाहिँ आय आर्जन बढाउने कुरामा, फँसेको पैसा उठाउने कुरामा पनि स्वामित्व ग्रहणका दृष्टिकोणले पनि तपाईँलाई राम्रो बताउँछन्। सँगसँगै 16 गतेभन्दा पछाडि यतापट्टि मावली पक्षसँग जोडिएर वा मुद्दा मामिला, जेल नेल, कसैलाई मुद्दा हाल्नुपर्नेछ, पेशी राख्नुपर्नेछ, जेलबाट छुट्नलाई प्रयास गर्नुपर्नेछ, फँसेको पैसा उठाउनु पर्नेछ भने पनि 16 गतेभन्दा पछाडि तपाईँले कुनै न कुनै प्रयास गर्नुभयो भने राम्रो हुन्छ। ऋण छ, ऋण तिर्न सकिरहेको छैन भने पनि ऋण मोचन मङ्गल स्तोत्र भन्ने हुन्छ। 16 गतेभन्दा पछाडि मजाले लगाउनु भने ऋण तिर्न सकिन्छ। अथवा जेलमा परेको मान्छे छ, छुटाउनु पर्नेछ भने 16 गतेभन्दा पछाडि तपाईँले बन्दी मोचन स्तोत्र भन्ने हुन्छ, त्यो पढाउनु भयो भने फ्याट्ट जेलबाट छुट्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। फँसेको पैसा छ, फँसेको पैसा उठाउनु पर्नेछ भने मोहिनी मन्त्र ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः विशेष प्रयोग हुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँलाई तपाईँकै ठाउँमा बसी बसी हामी यहीँबाट केही विधि गरिदिनेछौँ। त्यो क्या हो कसो हो हामीलाई सोध्न सक्नुहुन्छ, त्यो बताउनेछौँ। ज्योतिष शास्त्रमा 100वटा जति दोषहरू देखाएको होला, विभिन्न किसिमका दोषहरू, विभिन्न किसिमका समस्याहरू हुन्छन्। तपाईँका घर परिवारमा पनि हाम्रा त्यस्तै त्यस्तै 100-150 वटा समस्या होलान्। सम्बन्धको समस्या होला, आर्थिक समस्या होला, जागिर नपाउने समस्या होला, विदेशको भिसा नलाग्ने समस्या होला, पढाइमा फेल हुने समस्या होला, होइन, टाउको दुख्ने स्वास्थ्यको समस्या होला, अन्य कुनै पनि समस्या होलान्, होइन, घर बिक्री वितरण नहुने, किन्न नसकिने, काम नबन्ने, यस्तै त हुन् समस्या भनेका तपाईँ हाम्रा, होइन। अब यी सबै समस्याका एउटा समस्याको कमसे कम 10वटा उपाय हुन्छ। 10वटा मन्त्र पढे पनि भयो, पूजा गरे पनि भयो, दान गरे पनि भयो, सेवा गरे पनि भयो, व्रत बसे पनि भयो, हुन्छ नि, अलग अलग किसिमका। अब त्यसमा पनि कत्रो पूजा कत्रो लगाउने, होइन, सामान्य सत्यनारायणको पूजा लगाए पनि भयो, रुद्री लगाए पनि भयो, पुराण लगाए पनि भयो, तीर्थव्रत गरे पनि भयो, मन्दिरमा गएर बत्ती बाले पनि भयो, त्यो सबै पूजा हुन्। फेरि त्यसभित्र पनि धेरैवटा हुन्छन्। अब व्रत कुन नखाई गरे पनि भयो, खाएर गरे पनि भयो, होइन, पुरै फलफल मात्रै खाएर गरे पनि भयो, अथवा अन्न अनाज छोडेर अर्को अर्को चिज कति हो कति व्रतका भित्रका उपाय पनि। यसरी तपाईँले समस्याबाट उपाय निकाल्न सक्नुहुन्छ। हामी उपायको बर्सात गर्नेछौँ, उपाय उपाय तपाईँलाई आफूले सक्ने मन लाग्ने गर्ने हो। सबै थोक एकैले गर्नुपर्छ भन्ने छैन। टाउको दुखो भने सबैले एक्सप्रो खानुपर्छ, नोभाल्जिन खानुपर्छ, फ्लेक्जोन खानुपर्छ भन्ने छैन। कसैले तुलसी पानी तताएर खाने हो, कसैले होइन प्राणायाम गरेर गर्ने हो, कसैले मुद्रा गरेर गर्ने हो। आफ्नो आफ्नो विश्वास केमा छ त्यहीबाट गर्ने उपाय। त्यस्तै हामी ज्योतिषीय उपायहरू खोज्छौँ, प्राकृतिक उपायहरू खोज्छौँ। त्यो उपायबाट तपाईँको वर्षौँदेखि काम नबनेको कुराहरू बनाउने प्रयास गर्छौँ। अब अर्को कुराकानी रहन्छ, यो महिनामा तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेहरू छुट्याउँछौँ। हामीले मूलतः व्याख्यात्मक राशिफल मेष राशिमा दिएका छौँ भने संक्षेपमा कुन कुन गते राम्रा, कुन कुन गते नराम्रा, कहाँ कहाँ प्रयोग गर्ने, फटाफट हामी कुरालाई अब अगाडि बढाउँछौँ। राम्रा गतेहरूमध्येमा 1, 4, 5, 6, 7, 8, 15, 18, 25, 26, 27, 28, 32 यी गतेहरू राम्रा गते हुन्। राम्रा मध्येमा विशेष राम्रा गते रहेका छन् 1, 5, 8, 15, 26 यी गतेहरू विशेष राम्रा गते हुन्, विशेष प्रयोग गर्नुहोला। नराम्रा गतेहरू 2, 3, 11, 20, 21, 23, 30 यी गतेहरू नराम्रा गतेहरू हुन्। नराम्रा मध्येमा विशेष जोगिनुपर्ने, विशेष सावधान रहनुपर्ने गतेहरू 2, 3, 23 यी गतेहरू विशेष नराम्रा हुन्। समग्रतामा 80% तपाईँका लागि यो महिनामा राम्रो महिना रहेको छ। 20% साथीहरूको के के मिल्दैन, तपाईँको जन्मकालिक अवस्थामा गर्नै नहुने काम गर्नुभयो भने मिल्दैन। तपाईँको जन्मकालिक अवस्थाले कुनै मान्छेसँग पार्टनरसिपमा काम गर्नै हुँदैन है भन्नुभयो, त्यहीसँगमा काम गर्नुभयो भने हुँदैन। वा कुनै काम चाहिँ अत्यन्त निकृष्ट साइटमा काम गर्नुभयो भने राम्रोभन्दा राम्रो तरिकाले काम गरे पनि हुँदैन। माघमा धान रोपेर त फल्दैन। राम्रो बिउ हो, राम्रो बारी हो, राम्रो तरिकाले मैले काम गरेँ भनेर पाइँदैन। साइट पनि राम्रो हुनुपर्छ। त्यसो भएर मात्रै मिल्दैन। अन्यथा धनु राशिका साथीहरूका लागि यो 2081 सालको साउन महिनामा 80% साथीहरूको 80% समय राम्रो छ, धेरै प्रगति उन्नति हुन्छ। अब राम्रा अङ्कहरूमा चाहिँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 2, 3, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। नराम्रा अङ्कहरू चाहिँ 1, 5, 8 यी अङ्क नराम्रा अङ्क हुन्। काहीँ कतै विशेष ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ भने रातो रङ र निलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। कपडाहरू लगाउँदा भने हरियो रङको प्रयोग अत्यन्त कम मात्रामा गर्नुहोला। सेयर बजारमा लगानी गर्नुहुन्छ, मङ्गलबारको दिनमा सेयरमा लगानी गर्नुहोला, शनिबारको दिनमा सेयरमा लगानी गर्नुहोला, विशेष राम्रो रहन्छ भने बुधबार गर्नुहुन्छ भने 5 गतेसम्म र 23 गतेदेखि गर्नुभयो भने राम्रो हो। शुक्रबार गर्नुहुन्छ भने 16 गतेभन्दा पछि लगानी गर्नुभयो भने राम्रो हुन्छ। मङ्गलबारको दिनमा किन्ने सेयर रियल इस्टेटमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। बुधबारको दिनमा किनेको सेयर होटल रेस्टुरेन्टमा जोडेर गर्नुभयो भने राम्रो हुन्छ। शुक्रबारको दिनमा तपाईँले सेयर किन्नुहुन्छ भने ब्याङ्क वित्तीय संस्थासँग जोडिएर किन्नुहोला र यो महिनामा किनेका सेयरहरू लगभग एक महिना जति राखेर नाफा लिएर बिक्री वितरण गर्नुभयो भने राम्रो हुन्छ भने शनिबारको दिनमा किनेको सेयर लङली एक वर्षसम्म म लाभांश लिन्छु भनेर सोच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै शनिबारको दिनमा किनेको सेयर चाहिँ तपाईँले धातु, ब्याट्री कम्पनीहरू, कार कम्पनीहरू, यस्ता कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। हामीले शनिबार किन पनि भनिरहेका छौँ भने हाम्रो राशिफल संसारका साथीहरूले सुन्नुहुन्छ र संसारभरका हाम्रो भाषा बुझ्ने सबै साथीका लागि यो राशिफल हो। साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्य खासै नराम्रो हुँदैन, डर अलि बढी मात्रामा लाग्छ स्वास्थ्यको बारेमा, शान्त रहने कोसिस गर्नुहोला। स्वास्थ्य त्यत्रो ठुलो समस्या छैन। दाजुभाइ दिदीबहिनीसँग विशेष राम्रो सम्बन्ध छ, उहाँहरूसँग साथ सहयोग समर्थन लिने प्रयास गर्नुहोला। प्रेम व दाम्पत्य जीवन मध्यम मध्यम ठिक ठिकै रहेको छ र स्वास्थ्यको काममा पनि यात्रा हुनसक्छ, लामो यात्रा पनि हुनसक्छ, वैदेशिक यात्रा पनि हुनसक्छ। हनुमान चालिसा, हनुमान मन्त्रहरू पढ्दै पढ्दै, मन्त्र सुन्दै सुन्दै यात्रा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शिक्षामा निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केत गर्दछ।
पहिलो चिज रोप्ने, हुर्काउने, बढाउने बृहस्पतिको मन्त्र पढ्ने, ओम ब्रह्म बृहस्पतये नमः अथवा ओम सरस्वत्यै नमः, ओम शारदायै नमः, सरस्वतीको मन्त्र, बृहस्पतिको मन्त्र पढ्नुभयो भने शिक्षासँग जोडिएर देखिने नकारात्मक अवस्थाहरू निस्तेज हुन्छन्, राम्रा हुन्छन्, तपाईलाई राम्रो हुन्छ। विशेष प्रयास गर्नुपर्ने कुरा अत्यन्त धैर्यताका साथमा प्रयास गर्नुहोला, सोचेर विचार गरेर प्रयास गर्नुहोला। त्यति गर्नुभयो भने राम्रो हुन्छ भने सावधान रहनुपर्ने कुरामा चाहिँ नयाँ निर्णय लिनु पर्यो। फ्याट्ट कसैलाई केही भनेर निर्णय दिनुपर्छ भने विचार गरेर मात्र निर्णय लिनुहोला, हतारमा निर्णय नलिनुहोला। ठुलो दोष नरहोस्, दुर्घटनामा नपरियोस्, हात खुट्टा नभाँचियोस्, केही नहोस् है भगवान् हे भगवान् भन्नका लागि पहिलो गाँस यसो चरालाई, चुरुङ्गीलाई, केलाई, माछालाई, गरिब दुखीलाई केहीलाई अलिकति केही न केही छुट्याएर यसो बाहिर पख राखेर खाने गर्नुभयो भने गोग्रास भनिन्छ। पहिलो गाँस गाईलाई छुट्याउन सकियो भने विशेष राम्रो मानिन्छ। अवस्था छ भने, छैन भने पनि यसो किरामिराले केले खान्छन्, बाहिर अलग्याउनु राम्रो हुन्छ। अनि सँगसँगै भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले शुभ बेला विचार गर्नुहोला। भोलि कुन बेला शुभ बेला छ, पर्सि कुन बेला शुभ बेला छ, तपाईँले हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँका योजनाका लागि हामीले भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। दैनिक राशिफलमा शुभ बेला हुन्छन्, त्यहाँ धेरै कुराहरू हुन्छन्। यति हेर्नुभयो भने भाग्य चम्कन्छ। यो महिनामा तपाईँले मङ्गल ग्रहको मन्त्र पढ्नुभयो भने मङ्गल ग्रहले तपाईँलाई खुब धेरै दिँदैछन्। सुखार्थ लाभ, सुख अर्थ लाभ दिँदैछन्। अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। यो रह्यो तपाईँका लागि 2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष 1-2 महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जागरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर फिदिम लालीखर्क मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।